रविलाई जुन चाहिँ अहिले चाहिँ एकदम चाहिँ आपराधिक, पुरा आपराधिकको हिसाबले चाहिँ त्यो जेल गरिरहेछ। अब त्यो हामीले प्रहरीमा रहँदा त्यस्तो देखिएन। हामी त्यत्रो वर्ष बस्दा विभिन्न ठाउँमा चाहिँ अब अपराधीहरू अब क्रिमिनल केसका भए, अब विभिन्न चाहिँ लुटपाटका भए, अब विभिन्न चाहिँ उसका पनि त्यो किसिमले चाहिँ अब एकै ठाउँमा 9 जना चाहिँ मार्ने त्यस्ता अपराधीलाई नि त्यस्तो अहिले चाहिँ पार्टी सभापतिलाई झैँ गरेर चाहिँ राख्ने चाहिँ चलन थिएन। अहिले चाहिँ उहाँलाई त एकदम यो देशकै पुरै चाहिँ देशै जम्मै लुटेर चाहिँ रबि लामिछानेले नै सहकारीको चाहिँ खाओ भन्ने तरिकाले जुन चाहिँ राज्यले गरिरहेछ, यो चाहिँ राम्रो भएन। उहाँप्रति चाहिँ प्रतिशोधैपूर्ण राजनीति हो जस्तो लाग्छ मलाई।
यो सिंहको सङ्गठनमाथि होइन, तर तपाईँमाथि प्रश्न गरे। तपाईँ पनि हिजो प्रहरी हुँदाखेरि जनताको दुःख नबुझ्ने, अहिलेको जुन खालको काम भइरहेको छ सम्भवतः त्यो ठाउँमा भएको भए तपाईँले पनि त्यही गर्नुहुन्थ्यो होला, त्यो त्यति बेला नदेख्ने। जब सङ्गठनबाट बाहिर आउन बित्तिकै चाहिँ रविमाथि अन्याय भयो, साँच्चीकै जनतामाथि प्रहरीले दमन गरेको छ भनेर जुन देख्नुहुन्छ नि, यो आँखा कानुनभित्र र कानुन बाहिर दुई थरी देखिन्छ।
होइन, त्यो कानुनभित्र एउटै नै हो। त्यो मैले हिजो त्यो प्रहरी सेवामा हुँदा पनि त्यही नै देख्थेँ, अहिले पनि मैले त्यही नै देखिरहेको छु। अहिले त झन् उहाँमाथि चाहिँ निर्मम तरिकाले चाहिँ लागेको देख्दाखेरि झन् मेरो चाहिँ उसले चाहिँ मेरो मानसपटलले चाहिँ काम गर्न पनि छोड्ला जस्तो लाग्छ।
अब अहिले जो डिएसपी हुँदाखेरि रबि लामिछानेलाई पक्रिन गएका छन्, फेरि डिएसपीबाट आफू पदच्युत भइसकेपछि फेरि पूर्णत राजसभाको सदस्यता लिन पनि आएको देखिन्छ। यो प्रहरीको घुमाउरो शैली चाहिँ कहिलेसम्म जनताले बुझ्दैनन्?
होइन, यो हुन सक्दैन। यो चाहिँ अब जनताले चाहिँ अब चाहिँ बुझिसकेका छन्। अब त्यो यो एउटा चाहिँ केही पङ्क्तिहरू चाहिँ स्वार्थको राजनीतिमा पनि होमिन लागिरहेका छन्। यो त नेतृत्व पङ्क्तिले माथिबाट चाहिँ निखार्दै लाने कुरा हो।
अब हिजोको आइजिपीले रबि लामिछाने कुनै पनि सहकारीमा संलग्नता देखिएन भनियो, अहिलेको आइजिपीले पूर्णत फेरि दोषी ठहर गर्न पनि सकिएन भनिएको छ। अब जनता रबि लामिछाने छुटोस् भन्ने अपेक्षा गर्छ, तर राजनीतिक दल हो या कानुनी पाटोबाट उनलाई छुटाउन सकेको छैन। कसको पहलमा चाहिँ कसले चाहिँ जादुको मन्त्र दियो भने चाहिँ रबि लामिछाने छुट्छ? त्यसो भए
अब यो जादुको मन्त्र गरेर चाहिँ होइन, यो चाहिँ के हुन्छ भने यो सबै यो के अरे चाहिँ सबै पार्टीहरू लागिरहेछन्। अब राजसभाले चाहिँ देशमा चाहिँ 84मा चाहिँ देशै घन्टीमय होला जस्तो जनता गाउँ गाउँमा जाँदा बुझ्दाखेरि जनताहरू त्यो किसिमले अघि बढिरहेछन्। अनि उनीहरूको सातो उडेर उनीहरूले चाहिँ यो सबै चाहिँ नेक्सस साँठगाँठले नै उहाँलाई चाहिँ प्रमाण प्रुफ नभए पनि राखिरहने गरिराखेको छ।
हजुर त गाउँमा पनि जानुभयो, यति बेला घर दैलो अभियानमा जो राजसभा जागरण अभियानमा पनि जाग्नु भएको थियो, के थियो जनताको गाउँको प्रतिक्रिया के थियो?
मैले लगभग चाहिँ 4 हप्ता गोर्खा नगरपालिका 3 नारेश्वर भन्ने गाउँ मेरो चाहिँ जन्मथलो, त्यो पुरै गाउँ म घर घर मानिसहरू अहिले चाहिँ यो विभिन्न चाहिँ यो अहिले खेती गर्ने चाहिँ सिजन भएको समयको हुनाले मान्छेलाई यो रबि लामिछानेमाथि प्रतिशोध साधेको हो भन्ने लाग्दा लाग्दै पनि बजारसम्म पहुँचको एक्सेस नभएको हुनाले मैले चाहिँ घर दैलोमा गएर चाहिँ सोद्धाखेरि कोही अनि त्यहाँ उहाँहरूले एकदम खुलेर अब कहाँ चाहिँ काङ्ग्रेसको गढ, कहाँ चाहिँ माओवादीको गढ, कहाँ चाहिँ एमालेको गढ भन्ने कुराहरू जनताले चाहिँ देखाइदिइसकेका छन्। लगभग मेरो त्यो गाउँमा चाहिँ 95% जनता अब चेनमा छन्, रविमाथि चाहिँ राज्यले प्रतिशोध साधेको हो भन्ने उमा छ।
अब अहिले जनता भ्रमित कहाँनिर छन् भने पूर्व न्यायाधीश, पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले रविको पक्षमा आवाज उठाइसकेपछि तर राजसभा भित्रैबाट पनि त कतिपय व्यक्तिहरू यहाँबाट अवसर नपाएर हो या राजसभालाई मन नपराएर सदस्य त्यागेर गएका पनि त छन्, तर ती कुराहरू बाहिर आएको छैन। तपाईँ जस्ता पूर्व प्रहरीहरू, पूर्व प्रधानमन्त्रीहरूले आएर हस्ताक्षर गरेको आवाज आएको कुराहरू मात्र मिडियामा सार्वजनिक हुँदा कतै कतै राजसभाले भ्रमको खेती त छरेको छैन।
यो भ्रमको खेती होइन, यो भ्रमको खेती होइन। यो जनताले एकदम छर्लङ्ग देखिसकेका छन्। यो तिनटा पार्टीहरूले चाहिँ यो जनतालाई चाहिँ गुमराह पार्ने बाटो गरेका मात्रै हुन्। जनताले छर्लङ्ग देखाइसके। 84मा देश घन्टीमय हुन्छ।
के छ त्यस्ता आधारहरू के छन्? रासपा छन्, रवि छ त रासपा छ, रवि छैन रासपा छैन भनिरहेको बेला तपाईँहरू चाहिँ फेरि 84को जुन खालको एउटा बाजा बजाइराख्नु भएको छ त्यो पुरा हुन्छ त्यो सपना तपाईँहरूको?
एकदम एकदम रवि, त्यस्ता रवि हजारौँ जन्मिसके। रवि जुन फाउन्डर हुनुहुन्छ, संस्थापक हुनुहुन्छ, उहाँ पनि हुँदै हुनुहुन्छ र उहाँले यस्ता उहाँको एउटा चाहिँ यो चाहिँ एउटा ब्रान्ड भइसक्यो। यो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ रवि ब्रान्ड भइसक्यो। यो कुनै पनि हालतले अब यो रोकिनेवाला छैन। यो आधी बेहोरी आउँछ, एकचोटि यो आउँछ र नेतृत्व पङ्क्तिले राम्रोसँग त्यसलाई चाहिँ एनालाइसिस गरेर राम्रोसँग चाहिँ उ गर्न सकेन भने त्यो पनि अर्कोतिर मोडिन सक्छ।
हजुर।
तर यहाँ होस पुर्याउन पर्ने चाहिँ नेतृत्व पङ्क्तिले गर्नुपर्ने चाहिँ देखिन्छ।
अब रवि हजार जन्मिसक्यो पनि भन्नुहुन्छ, फेरि एकजना रविको लागि मरिहत्ते गरिराख्नु भएको छ, सडकदेखि सदनसम्म रुइराख्नु भएको छ। अब कुन रवि खोज्दै हुनुहुन्छ? हजार रविले पुगेन?
होइन, त्यो उहाँ त बिना प्रमाणमा चाहिँ गएर चाहिँ कोचेको छ। भैरवामै अझैसम्म चाहिँ मानव अधिकार टोली विभिन्न चाहिँ अब हाम्रो चाहिँ डाक्टर बाबुराम भट्टराई हाम्रा नेता के अरे चाहिँ पहिलाका हाम्रा गोर्खा 2 क्षेत्र नम्बर 2 का, अनि त्यहाँबाट चाहिँ गएर भेट्नुभयो। उहाँलाई त त्यो काल कोठरीमा चाहिँ चाहिँ प्लाइ झ्याल पनि प्लाइले चाहिँ छेकेर त्यसरी चाहिँ राखेर उसलाई सिद्ध्याउन खोज्ने, जसको प्रमाण छैन, प्रमाण भनेर चाहिँ संसदमा हल्लाउने, अनि प्रहरीका के अरे फर्मर आइजिपी बसन्त कुँवर पनि समितिमा आएर प्रमाण छैन भन्ने, अनि त्यसले पुलिसको चाहिँ इमेज पनि घटाइरहने, प्रमाण छैन भन्ने, फेरि पछि लगेर कोच्ने। यो त उहाँहरूले पनि अलिकति चाहिँ प्रहरीले पनि अलिकति यसमा चाहिँ ऊ पुर्याउनु पर्छ भन्ने जस्तो लाग्छ मलाई।
तपाईँ आफै पूर्व प्रहरी भएको हिसाबले साँच्चीकै राजनीतिक दलको तपाईँहरूलाई असर पर्छ, प्रभाव हुन्छ? कुनै पनि कानुनी प्रक्रियामा अगाडि बढ्दै गर्दाखेरि रोक्नको लागि माथिबाट कुनै आदेश आ हुन्छ?
अब यो त तपाईँको यो त माथिबाट चाहिँ अब आदेश भइहाल्छ नि, यो माथिबाटै आदेश हुन्छ अनि रोकिन्छ जसले न्याय पाउन सक्दैन।
ए जसो जसो राजनीतिक दल उसै उसै प्रहरी परिचालन।
हामी चाहिँ एउटा आशा चाहिँ जनतालाई के आश हो भने न्यायालय चाहिँ हाम्रो उमा छ भन्ने चाहिँ अझैसम्म आशा मरेको चाहिँ छैन। तर चाहिँ यो ब्युरोक्रेटहरू यो सबै चाहिँ ऊ चाहिँ यिनीहरूको चाहिँ नेक्ससमा सकेसम्म चाहिँ कमजोर बनाउन धसौँ भन्ने पक्षमा चाहिँ हुन्छ।
अहिले रासपामा विशेष गरी पूर्व प्रहरीहरूको लड्को एकदमै धेरै ठुलो छ। तपाईँहरू जसरी रासपामा आउनु भएको छ नि, मिसन 84को टार्गेटको लागि, चुनावको टिकटको लागि, टार्गेटको लागि आउनु भएको थियो कि साँच्चै मैले अघि भने जस्तै हिजो नि जनताको पक्षमा थिएँ र भोलि पनि छु र आज पनि छु भन्ने हिसाबले आउनु भएको थियो?
म हिजो पनि जनताको पक्ष थिएँ, अब आज पनि छु, भोलि पनि हुनेछु। जनताको पक्षमा हुनु भनेको मतलब जनतालाई न्याय दिनु पर्यो। यो कुनै चाहिँ यो राजनीतिमा गएर के अरे पद पाइएला यो पाइएला भन्दा पनि त्यो विसङ्गतिलाई हटाउनलाई हामी जस्तै एक एक गरी जोडिँदै गएर यो समाजमा भएको विसङ्गतिलाई चाहिँ हटाउनको लागि हामी अलिकति चाहिँ अगाडि एग्रेसिभ भएर चाहिँ अगाडि बढेको हो।
भनेपछि हिजोको हामीले रमेश खरेल जस्तो तपाईँलाई त्यो रूपमा देख्न पर्दैन।
अब रमेश खरेललाई पनि पहिला जनताले हाई हाई गरेको हो, ठिक छ, दुई चारजना गुन्डा नाइकेहरू यो गर्यो उहाँ गर्यो, उहाँले चाहिँ त्यसरी गर्दै जाँदा पछि उहाँले यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा केही गर्छु भनेर आएको मान्छे उहाँ किन फर्केर जानुभयो? उहाँले गर्दाखेरि अलिकति प्रहरी अरू पनि प्रहरी चाहिँ त्यही इमेजको हो कि भन्ने चाहिँ जनतामा चाहिँ अलिकति इमेज खस्किने काम चाहिँ गर्नुभयो उहाँले।
यो त मेरो प्रश्न पनि त्यही थियो। मेरो प्रश्न पनि हिजो रमेश खरेल जस्तै आज तपाईँ पनि त हुन सक्छ, जनताले किन तपाईँलाई जनताले रुचाउने, भोलिको दिनमा जिम्मेवारी किन दिने भन्ने प्रश्न त मेरो मात्र होइन, आम जनताको छ यति बेला।
त्यो त हामीले चिर्नुपर्छ, हामीले काम गरेर देखाउनुपर्छ, हामीले चाहिँ काम कसरी गर्नुपर्छ। यदि जनताले पत्यायो भने हाम्रो स्थानीय तहमा हामीले सेकेन्ड हर्क साम्पाङ जस्तो रोल खेलेर आफ्नो श्रम गर्न चाहिँ अघि बढ्नुपर्छ। पजेरो चढ्ने, काला चस्मा लाउने, के अरे उ गरेर हिँडेर देश बन्दैन। हर्क साम्पाङको स्टाइलले काम गर्यो भने देश अवश्य नै बन्छ।
अब तपाईँहरूलाई त राजनीतिक दललाई के आरोप लाग्छ भने अवसरवादी हो, विशेष गरी राजनीतिकमा आउने, चलेका पार्टीमा आउने, चलेका व्यक्तिका पछाडि लाग्ने व्यक्ति सबै अवसरवादी हो भन्छन्। तपाईँ म अवसरवादी होइन, साँच्चै जनताको भलोको लागि आएको हुँ भनेर चाहिँ के चाहिँ प्रमाणित गर्नुहुन्छ भोलि? त्यो त जनताले माग्छ तपाईँसँग।
होइन, मेरो त ब्याकग्राउन्ड त जनताले अब मलाई त अब म एउटा स्थानीय स्तरको व्यक्ति हुँ, म कुनै हाई प्रोफाइलको होइन, किनभने त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ मेरो बारेमा, त्यहीँबाट स्पष्ट हुन्छ।
अब चुनाव रासपाको लोकप्रिय पार्टीको लिनुहुन्छ, म यो हो त्यो हो भन्नुहुन्छ, बस्नुहुन्छ काठमाडौँ, जनता र गाउँको विकास गर्छु भन्नुहुन्छ, कहिले ठ्याक्कै चुनावको अघिल्लो दिन गएर भोट मागेर हात जोडेर गाउँको विकास हुन्छ त?
होइन, म त अहिले यो पहिला हस्ताक्षर अभियानमा चाहिँ तपाईँको यहाँबाट मैले प्याड लिएर गएको थिएँ, त्यो प्याड सकिएर अब चाहिँ म चाहिँ अब फेरि यो सेकेन्ड चरणको चाहिँ के अरे चाहिँ यो सदस्यता बनाउने प्याड रसिद चाहिँ लिएर जानको लागि आज चाहिँ यस कार्यालयमा उपस्थित भएको थिएँ। त्यही मौकामा तपाईँको मिडिया मार्फत चाहिँ जनतालाई केही सुझाव र यही तपाईँको मिडिया मार्फत म रूपन्देहीको जनतालाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि के भन्न चाहन्छु, बुद्धिजीवी सर्कलहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले यसपालि बुद्धि पुर्याइदिनु भयो भने देश एकचोटि फड्को मार्छ, नत्र भने यो हजुरहरूले सोच्नुपर्ने अवस्था आएको छ। बहुमतले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई जिताउनु हुनेछ भन्ने आशा राख्दै मैले पनि आशा राखेको छु भन्न चाहन्छु तपाईँको मिडिया मार्फत।
अहिले तपाईँहरूले राम्रो स्मरण गर्नुहोला कि केही समय अगाडि मात्र इलाममा भएको उपनिर्वाचनले राजसपालाई त झस्काएको होला नि, कि बिम्जिनु भएको छैन तपाईँहरू अहिलेसम्म?
अब उपनिर्वाचनमा हाम्रो के समथिङ के मिलन लिम्बू सर उठ्नु भएको थियो, त्यतिखेर भर्खरै चाहिँ ऊ थियो, त्यसले गर्दा अलि माहौल देशमा अलिकति जनताहरूले पनि बुझिसकेका थिएनन्। त्यो चाहिँ बिस्तारै अहिले चाहिँ देशैभरि चाहिँ फैलिरहेछ। त्यतिखेर जनताहरू बुझ्दै थिए, बुझ्दै त्यही पिँढीमा थिए, अहिले चाहिँ धेरैले बुझिसकेका छन्। अब रूपन्देहीले चाहिँ देखाउनेछ।
अब रूपन्देही सँगसँगै तपाईँहरूलाई त चिन्ता लाग्न थाल्यो होला, 84को पनि त चिन्ता लागिरहेको छ होला नि।
अब 84को त चिन्तै छैन, 84मा त बहुमत आउँछ आउँछ। यो स्थितिमा मैले गाउँमा गाउँमा गएर अहिले चाहिँ घर घरमा गएर चाहिँ बुझ्दाखेरि बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैले अब हामीले चेन्ज गर्नुपर्छ, देश बदल्नुपर्छ, हाम्रो बच्चाहरूको भविष्य हेर्नुपर्छ, सधैँ यही पार्टीको झन्डा बोकेर हामी हिँड्नेवाला छैनौँ, अब चाहिँ हामीले भोट बदल्नुपर्छ भन्नेमा छ।
भोट सँगसँगै अनुहार पनि बदल्नु पर्ने होला, ताकि तपाईँले अहिले जसरी एउटा हस्ताक्षरको पेपर काठमाडौँबाट गोर्खा लाने र गोर्खाबाट पार्टी कार्यालयमा एउटा खुसी लिएर आउने, यहाँबाट उता एउटा खुसी लिएर जसरी यति बेला हुलाकी काम गरिराख्नु भएको छ नि, त्यो हुलाकीको काम त 84 अगाडिसम्म मात्रै होला नि, 84 पछिबाट त फेरि जनताको पक्षमा तपाईँ पनि हुनुहुन्न होला।
एकदम एकदम जनताको पक्षमा हुनुपर्छ, भएन भने त उही पहिलाकै पार्टी जस्तो भइहाल्यो नि। जनताको पुरा के छ मर्का, जनतालाई कस्तो छ, सुशासन छ कि छैन, अब जनताले चाहिँ कुनै पनि कुराहरू एक्सेस छ कि छैन, त्यो हामी भोलि बाहिर गए जनताले चाहिँ त्यो स्तरमा पुर्यायो भने हामी जनता भनेको भगवान् हुन्, उनीहरूको सबै उमा चाहिँ हामीले चाहिँ साथ दिनुपर्छ, हिँड्नुपर्छ। उही अहिले यहाँभन्दा अगाडिका पार्टीहरूले जुन चुनावमा जाने, भोज खुवाउने, चुनाव जित्ने, सदरमुकाम आउने, के अरे राजधानी आउने, त्यहाँबाट फर्केर नजाने, चुनावमा मात्रै जाने, त्यो प्रवृत्ति भयो भने यो पार्टी पनि उही पहिलाको जस्तै हुन्छ। तर यो पार्टीको नेताहरूले त्यो कुरालाई बुझेर काम गर्नेछन् भन्ने मैले पनि अपेक्षा राखेको छु।
जनताको पक्षमा रासपा पार्टी कहिलेदेखि लाग्छ? यति बेलासम्म तपाईँहरू सम्पूर्ण व्यक्ति सिङ्गो रासपा पार्टी एकजना रबि लामिछानेको पछि लाग्नु भएको छ, त्यो त स्वीकार्नुहुन्छ होइन?
होइन, उहाँ चाहिँ निष्पक्ष होस्, उहाँलाई मात्रै त्यो पोलिटिकल भेन्डेटा एउटा चाहिँ प्रतिशोध नहोस्, अरूलाई पनि होस्। उहाँको चाहिँ कुनै प्रुफ भनेर आएको छैन, क्लिन चिट दिइरहेछ, फेरि यो भनेर चाहिँ लोहोर चाहिँ राखिरहेछ। त्यस कारणले अरू पनि रविहरू छन्, अरू नै जन्मिसकेका छन् उहाँको ब्रान्डले गर्दा। अब उहाँ पनि कुनै जनताले निकाल्छन्, एक दिन उहाँलाई जनताले नै निकाल्छन्। अनि अरू देशै जनता नै सबै घन्टीमय जस्तो चाहिँ अहिले अवस्था देखिएको छु। म चाहिँ लगभग गाउँमै बस्छु, गाउँकै जनताको।
होइन, मेरो प्रश्नबाट तपाईँ फेरि भाग्नुभयो। मैले जसरी भनेको थिएँ नि, तपाईँ पनि त रासपाको जुन खालको उद्देश्य छ त्यसमा पुरा गर्नको लागि त लाग्नुहुन्न होला। एउटा क्षणिक आरोप अहिले जनताले जुन खालको अपेक्षा गरेका छन् त्यो सपना पुरा गर्ने त तपाईँ पनि देखिएनन् भन्ने मेरो प्रश्न।
होइन, त्यो लाग्नुपर्छ, हामी लाग्नुपर्छ। लागेन भने उही पुरानै पुरानै चाहिँ उमा जान्छ, र यो पनि अवस्था उस्तै हुन जान्छ। तर लाग्छन् अहिलेका जम्मै अहिलेका नेताहरू, अहिले जुन चाहिँ रासपामा आएका 21-22 जना पनि जुन चाहिँ खुन्खार खुन्खार होनार होनार व्यक्तित्व आइरहेका छन्। र अहिले जस्तो रूपन्देहीमा 9 जनाको प्रतिस्पर्धा चलिरहेछ, त्यो होनार होनार व्यक्तिहरू छन्। यस्तै गरी देशभरि त्यस्तै व्यक्ति शिक्षित वर्गहरू आउनेछन् र उहाँहरूले देश बदल्नुहुनेछ, देशको चाहिँ विकास समृद्धितिर लानुहुनेछ भन्ने चाहिँ हामीले आशा राखिरहेका छौँ। त्यही भएर हामी गाउँ गाउँमा अब गाउँमै बसेर गाउँमै सेवा गर्ने कोमा चाहिँ लागिरहेको छु म पनि।
हस्, समय समाप्तको लागि धन्यवाद।
Thank you हजुर।